रूपमा राखेर आफ्नो माग पुरा गराउनुपर्छ।
हो।
सबैजना हामी मिलेर दबाबमूलक कार्यक्रमहरू सिर्जना गर्नुपर्छ त्यसको लागि, होइन?
हो, एकदम एकदम। हो, एकदम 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 हो नि।
अब त्यसको लागि देशव्यापी बरु दबाबमूलक कार्यक्रम सिर्जना गर्नुपर्छ भने सबैतिरबाट लगानीकर्ताहरूलाई उठाउनुपर्छ, भेला गर्नुपर्छ। सबै ठाउँमा चाहिँ साङ्केतिक रूपमा दबाबमूलक कार्यक्रमहरू सिर्जना गर्नुपर्छ। काठमाडौँ, पोखरा, इटरी, विराटनगर, धरान हो यस्तो सबै ठाउँतिर चाहिँ एउटा रिले गर्नुपर्छ हाम्रा मागहरूलाई राखेर, अनि त्यो अनुसारले
एकदम।
यदि अध्यक्ष धितोपत्रको अध्यक्षले चाहिँ हाम्रो मागहरूलाई चाहिँ व्यवस्था गर्यो भने कालो मोसो दल्नुपर्छ है साथीहरू।
गर्नुपर्छ। हामी अराजक होइन है, हामी अराजक होइन, हामी एकदम संयमित लगानीकर्ता हो।
बाहिर छु यार,
कालो मोसो दल्ने, यो गर्ने, जलाउने भन्नेतिर चाहिँ हाम्रो नैतिकताले दिँदैन कि साथी हो, त्यस्तो लाग्छ है मलाई।
त्यहाँ बाहिर भित्र छिरेको यार। खोला खोलेर जाऊ।
हामी मर्ने स्थितिमा छौँ अनि हामी भोलि मार्केटमा केही भयो
जाऊ।
उसले हाम्रो माग पुरा गर्न सक्दैन भने उसलाई चाहिँ निकालेर चाहिँ सक्षम व्यक्ति राख्ने नि त, सक्षम व्यक्ति राख्ने।
भने।
हो, सक्षम व्यक्ति राख्न पाइयो। कालो मोसो दल्ने, उसको चरित्र हत्या गर्ने काम गर्नुहुन्न। उसले राजीनामा माग गर्ने हो, उसलाई राजीनामा दिन बाध्य गराउनु।
हो, यदि ऊ गर्न ऊ लगानीकार यदि धितोपत्र बोर्डको अध्यक्ष, हालको अध्यक्षले चाहिँ हाम्रो मागहरूलाई बजारलाई रेस्क्यु गर्न सक्दैन, जनताको माग अनुसार चाहिँ काम गर्न सक्दैन भने उसलाई
बल प्रयोग नगर्नु।
होइन साथीहरू, बसो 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 बसो।
निकालिदिने हो।